सिन्धुपाल्चोक हामी पहिलो पार्टी हो, भोलि पनि पहिलो पार्टी हुन्छ, के अरे हुन्छ, आज पनि पहिलो पार्टी हो। उहाँहरूलाई टेस्ट गरिसकेको छ। अब कोही कोही नेता त तपाईँको योभन्दा 30औँ वर्ष अगाडि टेस्ट गरेको नेताहरू उहाँहरू हुनुहुन्छ र म त नयाँ तपाईँको हेर्नुहोस्, म गाउँबाट तपाईँको सुरु गरेर राजनीति मैले अझसम्म कुनै पनि पदमा मैले नलडेर मैले जनताको मात्रै सेवा गरेको कारणले म तपाईँको मेरो जित सुनिश्चित छ। माधवजीको भन्दा पनि उहाँलाई टेस्टर हो, उहाँ तपाईँको उहाँले गर्नुभएको, उहाँ पहिला पनि निर्वाचित भएर तपाईँको जनता सामु नपुगेको भन्ने कुराहरू सुन्छौँ। तर तपाईँले नयाँ पार्टीको कुरा गर्नुभयो, नयाँ पार्टी त तपाईँको नयाँ पार्टी जस्तो लाग्दैन। उहाँ नेकपा एमालेको कार्यकर्ता हो, उहाँ हिजो नेकपा एमालेको नेता हो। मलाई नयाँ जस्तो पार्टी आएको नयाँ जस्तो लाग्दैन मलाई। तपाईँको
सुध्रिएको कङ्ग्रेस र बदलिएको कङ्ग्रेसको परिभाषा जुन भनिरहनु भएको छ नि, के यो विशेष अधिवेशन भएको 1-1.5 महिना कति पनि भएको छैन होइन, के बदलियो के सुध्रियो र नयाँलाई टिकट दिने बित्तिकै बदलिएको सुध्रिएको हुने हो र के के हो? अब तपाईँको प्रतिद्वन्द्वी अहिले कसलाई मान्नुहुन्छ? सरेश नेपाल, माधव सापकोटा या भरत पराजुली, कसलाई मान्नुहुन्छ?
अब प्रतिद्वन्द्वी भन्नाले तपाईँको सबैजना मलाई त्यस्तो हाम्रो सङ्गठनको हिसाबले मलाई उहाँहरू त्यस्तो प्रतिद्वन्द्वी जस्तै लाग्दैन।
सबैजना हुनुहुन्छ तर टफ हुन्छ नि।
हेर्नुहोस्, होइन, हामी बहुमत ल्याउँछौँ, नेपाली काङ्ग्रेसले यसपालि बहुमत ल्याउँछौँ।
ए हो र तिनैजना हो र? जनलहर हेर्दा त्यस्तो देखिन्छ
तपाईँले त अब हेरिरहनु भयो होला, हाम्रो अब सभापति, हाम्रो पदाधिकारी, केन्द्रीय पदाधिकारीज्यूहरूको कार्यक्रम हेर्नुहोस्, त्यहाँ बस्ने ठाउँ हुँदैन तपाईँको। त्यसले गर्दाखेरि अहिले सिन्धुपाल्चोक मात्रै नभइकन देश नै तपाईँको काङ्ग्रेसमय भइरहेछ। अहिले हाम्रो आशीर्वाद पनि ल्याएको छु र हाम्रो सङ्गठनै बलियो छ। हामी सिन्धुपाल्चोक क्षेत्र नम्बर 1 को सङ्गठनमा 54वटा वडा छ, 54वटा वडामा 32वटा नेपाली काङ्ग्रेसले विजय गरेर अहिले हाम्रो वडा अध्यक्षज्यूहरूले धेरै राम्रो राम्रो कामहरू गरिरहेछ। त्यही कारणले गर्दा पनि सिन्धुपाल्चोक जित सुनिश्चित हो नेपाली काङ्ग्रेसको।
है। अब त्यो आफ्नो कन्फिडेन्स पनि हो यो चाहिँ। अब जित सुनिश्चित भन्दै गर्दाखेरि देशैभरि चाहिँ नेपाली कङ्ग्रेसले कति सिट ल्याउला यसपालि? Mission election 2082, mission election 2082, 77 जिल्ला कसको बन्ला किल्ला? अब देशको नेतृत्व कसको हातमा? हामी निरन्तर स्थलगत रिपोर्टिङमा हुनेछौँ, सबैको आवाज सबैसँग पुर्याउन। हजुरले टिकट चाहिँ खास कसरी पाउनुभयो?
नेपाली काङ्ग्रेसको टिकटको एउटा विधान छ, एउटा के अरे सिफारिसको कुराहरू हुन्छ। हाम्रो 3 जनाको सिफारिस भएको थियो र नेपाली काङ्ग्रेसको नेता हाम्रो अभिभावक चुनाव नलड्ने भनेपछि दोस्रो नम्बरमा सिफारिस गरेको म जिल्ला कार्य समितिको सभापतिको हैसियतले पनि मलाई टिकट दिएको हो।
कति पैसामा किन्नुभयो टिकट? टिकटमा एकदम किनबेच भयो भन्ने छ नि देशैभर।
त्यो तपाईँहरूलाई बाहिर समाचार त्यस्तो मलाई आएको जस्तो लाग्दैन, यो तपाईँको व्यक्तिगत कुरा जस्तो लाग्यो होला। टिकट हाम्रो टिकटमा त्यस्तो छैन, तपाईँको पैसामा किनबेच भएको छैन।
तपाईँको अभिभावक मोहन बस्नेतले चुनाव नलड्ने भन्नुभयो, टिकट नलिएको हो उहाँले?
होइन, उहाँले चुनाव लड्ने खोज्नु भएको भए टिकट उहाँलाई दिन्थ्यो होला। उहाँ तपाईँको यसपालि टिकट लानु उहाँले नचाहेर नै अहिले क्षेत्रको टिकट 1 नम्बरको मलाई दिएको हो।
उहाँलाई नदिएको भन्ने छ टिकट हो?
होइन, यो सबै बाहिरको हल्ला र तपाईँको व्यवहारमा फरक छ।
मिसन इलेक्सन 2082मा स्वागत छ। म शारदा थापा र यति बेला चुनावी माहौलको सरगर्मी बढिरहेको बेलामा सिन्धुपाल्चोक क्षेत्र नम्बर 1मा पनि सरगर्मी बढिरहेको छ र जहाँ नेपाली कङ्ग्रेसबाट उम्मेद्वार बन्नुभएको छ यसपटक र नेपाली कङ्ग्रेस सिन्धुपाल्चोक क्षेत्र नम्बर 1मा यसपटक नयाँ उम्मेद्वार हुनुहुन्छ जङ्गबहादुर लामा र उहाँ यति बेला घर दैलोमा दौडिरहनु भएको बेलामा हामीले उहाँसँग कुराकानी गरेका छौँ, जङ्गबहादुर लामासँग। अब उहाँसँग गरिएको कुराकानी आजको यो मिसन इलेक्सन 2082मा। मिसन इलेक्सन 2082मा यहाँलाई स्वागत छ।
हस्, धन्यवाद।
ओके, अब अहिले सिन्धुपाल्चोकमा म सांसद बन्छु भनेर नेपाली कङ्ग्रेसको तर्फबाट उम्मेदवार हुनुहुन्छ, चुनाव नजिकै छ, माहौल कस्तो भइरहेछ अहिले?
सिन्धुपाल्चोकको महल चाहिँ तपाईँको अहिले म 54 वडा घुमेर आएँ। घर दैलो कार्यक्रम गर्दाखेरि नेपाली काङ्ग्रेसको कार्यकर्ता एवं सिन्धुपाल्चोकको जनता, आमा बुबा, दाजुभाइ दिदीबहिनीहरू चाहिँ एकदम उत्साह र तपाईँको उत्साहको रूपमा लिएको छ। अहिले जहाँ गए पनि तपाईँको नेपाली काङ्ग्रेसले अहिले नेपाली काङ्ग्रेसको जुन नयाँ काङ्ग्रेस, रूपान्तरण काङ्ग्रेस, बदलेको काङ्ग्रेसको कारणले गर्दाखेरि एकदम उत्साह छ।
बदलिएको कङ्ग्रेस चाहिँ कसरी भयो? त्यही एउटै होइन रुख छापै?
बदलेको काङ्ग्रेस भनेको चाहिँ तपाईँको हामीले जुन जति हाम्रो विशेष महाधिवेशन भयो, विशेष महाधिवेशनपछि तपाईँको हामीले हाम्रो नेताहरू बदलिया छ। अहिले युवाहरूको तपाईँको एउटा कमिटी एउटा विशेष महाधिवेशनबाट नेतृत्वमा आएको छ। त्यसैले हामीले त्यसलाई चाहिँ पुरानो काङ्ग्रेस त पार्टी त काङ्ग्रेसै हो, रुख पुरानै हो, चार तारा झन्डै हो, तर तपाईँको अहिले नीति निर्माण गर्ने तपाईँको नेताहरू बदलिएर तपाईँको अहिले नवीन काङ्ग्रेस भएको छ।
अब तपाईँहरूले नवीन कङ्ग्रेस भन्दै गर्दाखेरि तपाईँ नयाँ जिल्ला सभापति हुँदै अब अहिले कङ्ग्रेसको क्षेत्र नम्बर 1बाट उम्मेदवार बन्नु भएको छ होइन? तपाईँको विशेष गरी चाहिँ जनताले एकदमै धेरै फ्रस्ट्रेसन पोखिरहेछन्, तपाईँको एजेन्डा के हो त आम नागरिक समक्ष जाँदाखेरि?
हाम्रो एजेन्डा चाहिँ 10वटा एजेन्डा छ अहिले। हामीले हाम्रो प्रस्तुत गरेको एजेन्डा चाहिँ सांसदमा सिन्धुपाल्चोकको आवाज हामी बुलन्द गर्नेछौँ। नीति निर्माण गर्ने कुरामा हामीले सिन्धुपाल्चोकबाट गइसकेपछि त्यसमा सक्रिय भूमिका रहन्छ, एउटा कुरा, एउटा एजेन्डा। दोस्रो एजेन्डा हाम्रो सुशासन र समिति हुन्छ, समन्विति हुन्छ। र तेस्रो तपाईँको विकास निर्माण र रोजगारीको कुरा हुन्छ। र पाँचौँमा तपाईँको स्वास्थ्य र तपाईँको शिक्षामा तपाईँको हाम्रो के अरे सुधारको कुरा हुन्छ, पहुँचको कुरा हुन्छ। कृषि र पर्यटनलाई हामी बढी प्राथमिकता दिन्छौँ। र अर्को तातो पानी नाका स्थायी रूपमा तपाईँले सञ्चालन गर्ने हाम्रो कूटनीतिक पहलहरू हुन्छन्। र युवा र तपाईँको खेलकुदको विषयमा हाम्रो पहल हुन्छ। र प्राकृतिक विपत्तिको न्यूनीकरण गर्ने हाम्रो कुराहरू छ।
अब यो अहिलेको तपाईँको एजेन्डा भएन, योभन्दा अगाडि तपाईँले गरेको कामलाई विश्वास गरेर जनताले मत दिन्छन् होला, अर्थात् अब अहिले त एकदमै नयाँको लहर पनि चलिरहेको छ, तपाईँले योभन्दा अगाडि गरेको कामलाई चाहिँ कसरी सम्झिनुहुन्छ त?
म तपाईँको इकाइ सभापति हुँदै गाउँबाट तपाईँको राजनीति गरेर आएको, म क्षेत्रीय सभापति, जिल्ला सभापति छु अहिले पार्टीको पनि। र हामीले गरेको कामहरू हाम्रो पूर्व मन्त्री आदरणीय नेताले पनि गरेको छ, त्यहाँ मोहनबहादुर बस्नेत दाइ हाम्रो अभिभावक पनि हो, उहाँले गरेको काम, हामीले गरेको काम चाहिँ तपाईँको हाम्रो इकाइबाट नै के अरे इकाइ कार्य समिति नै तपाईँको एक्टिभ छ। एक्टिभ भएको कारणले गर्दाखेरि हामीले वडाहरू धेरै जितेका छौँ। सिन्धुपाल्चोक हामी पहिलो पार्टी हो, भोलि पनि पहिलो पार्टी हुन्छ, के अरे हुन्छ, आज पनि पहिलो पार्टी हो। त्यसैले तपाईँको उहाँहरूले गर्नेको हामीले गरेको गतिविधि स्वास्थ्य होस्, शिक्षामा होस्, तपाईँको चाहे बाटोमा होस्, चाहे तपाईँको पर्यटनीय क्षेत्रमा होस्, हामीले धेरै कामहरू गरेका छ। हिजो चाहे भूकम्पको बेलामा होस्, चाहे तपाईँको कोभिडको बेलामा होस्, हामी जनतासँग जहिले पनि तपाईँको जनतासँग जोडेर धेरै हामीले काम गरेको कारणले हामी नेपाली काङ्ग्रेसलाई रुख चिन्हलाई उहाँहरूले मत दिएर विजय गराउँछ भन्ने मलाई विश्वास छ।
अब सिन्धुपाल्चोक क्षेत्र नम्बर 1मा अहिले एकदमै टफ कम्पिटिसन छ भनेर चाहिँ एकदमै देखिन्छ पनि त्यो होइन। अघिल्लो पटकको विजयी उम्मेदवार माधव सापकोटा सुबोध र अब सरेश नेपाल होइन, उहाँ पराजित हुनुभएको थियो, अहिले तपाईँ हुनुहुन्छ र तपाईँ र उहाँहरूसँगै फेरि नयाँ जनलहर चलिरहेको रासोपाको पनि हुनुहुन्छ उम्मेदवार होइन। तपाईँलाई त्यो बिचमा चाहिँ कतिको आफू एकदमै स्ट्रङ छु म, मैले नै विजय हासिल गर्छु, जनता मेरै पक्षमा छन् भन्ने तपाईँले कसरी आफूलाई चाहिँ महसुस गरिरहनु भएको छ अहिले?
हाम्रो सङ्गठन बलियो भएको कारणले गर्दाखेरि म उहाँहरूको विषयमा धेरै, म साथीहरूको विषयमा धेरै म कुरा राख्न चाहन्न। उहाँहरूलाई टेस्ट गरिसकेको छ। अब कोही कोही नेता त तपाईँको योभन्दा 30औँ वर्ष अगाडि टेस्ट गरेको नेताहरू उहाँहरू हुनुहुन्छ र म त नयाँ, तपाईँको हेर्नुहोस्, म गाउँबाट तपाईँको सुरु गरेर राजनीति, मैले अझसम्म कुनै पनि पदमा मैले नलडेर मैले जनताको मात्रै सेवा गरेको कारणले म तपाईँको मेरो जित सुनिश्चित छ। र तपाईँको माधवजीको भन्दा पनि उहाँलाई टेस्टर हो, उहाँ तपाईँको उहाँले गर्नुभएको, उहाँ पहिला पनि निर्वाचित भएर तपाईँको जनता सामु नपुगेको भन्ने कुराहरू सुन्छौँ। तर तपाईँले नयाँ पार्टीको कुरा गर्नुभयो, नयाँ पार्टी त तपाईँको नयाँ पार्टी जस्तो लाग्दैन। उहाँ नेकपा एमालेको कार्यकर्ता हो, उहाँ हिजो नेकपा एमालेको नेता हो। मलाई नयाँ जस्तो पार्टी आएको नयाँ जस्तो लाग्दैन मलाई तपाईँको।
जस्तो अब तपाईँ युवा होइन, एक हिसाबले नयाँ त्यो क्षेत्रको लागि उम्मेदवारको हिसाबले चाहिँ त्यो हिसाबले गर्दाखेरि चाहिँ जस्तो अहिले जुन नयाँ कङ्ग्रेस भनेर भन्नुभयो नि, बदलिएको कङ्ग्रेसमा चाहिँ सिन्धुपाल्चोकमा कङ्ग्रेसकै एउटा गढ थियो र यो पटक चाहिँ अब विशेष अधिवेशनले मोहन बस्नेतलाई टिकट नदिएको कारणले तपाईँलाई सपोर्ट नगर्ने भन्ने कुराहरू पनि सुनियो बजारमा। अब के छ, तपाईँले चाहिँ के महसुस गरिरहनु भएको छ? संस्थापन पक्षले चाहिँ अब अहिले आएकोलाई त्यस्तो खुलेर सपोर्ट नगरेको पनि देखिन्छ क्या?
हजुरहरूलाई त्यस्तो बाहिर खबर आएको होला, हाम्रो नेतासँग समन्वय भइरहेछ, भेट।
चारैतिर चर्चा छ खबरमा।
मलाई लाग्दा तपाईँहरूलाई त्यस्तो लागेको हो चर्चामा, तपाईँको विपक्षी साथीहरूलाई तपाईँको त्यो एउटा के अरे एउटा चिया गफको एउटा कुरा हो, तर मलाई त्यस्तो लाग्दैन। उहाँले मलाई पार्टी सभापति नै उहाँले बनाउनु भएको हो मलाई, तपाईँलाई थाहा होला, सबै साथीहरूलाई थाहा छ, पार्टी सभापति नै उहाँले बनाएको हो। म तपाईँको निरन्तर पार्टीमा लागेको कारणले गर्दाखेरि मलाई तपाईँको कुनै पनि साथीभाइले असहयोग भन्ने कुरा हाम्रो पार्टीभित्र छैन। किनभने मैले त तपाईँको 30औँ वर्ष यो पार्टीमा म सक्रिय भएर आएको। त्यसले गर्दाखेरि हाम्रो तपाईँहरूले सुनेको र बजारमा भएको हल्ला, यो हल्ला ठिक होइन, यो गलत हल्ला हो। मेरो दाइसँग जहिले पनि मेरो उहाँ नेतै हुनुहुन्छ, मेरो अभिभावक हो। त्यसले गर्दाखेरि उहाँसँग मेरो समन्वय भइरहेको छ। ठुलो ठुलो कार्यक्रमहरूमा उहाँ जानुहुन्छ। अहिले
तपाईँले टिकट जब लिनुभयो नि नेपाली कङ्ग्रेसको सिन्धुपाल्चोक क्षेत्र नम्बर 1बाट, त्यसपछि मोहन बस्नेतलाई कतिपटक भेट्नुभयो त? भेट भयो?
मैले दाइसँग भेट्दै नभएको भन्ने छैन, हाम्रो भेट भइरहेछ, तपाईँको फोनमा नि कुरा भइरहेछ। दाइले ठुलो ठुलो प्रोग्राममा म जान्छु भन्ने उहाँको सल्लाह दिएर उहाँलाई मैले उहाँकै आशीर्वाद लिएर म हिँडिरहेको छु र हाम्रो आशीर्वाद पनि ल्याएको छु र हाम्रो सङ्गठनै बलियो छ। हामी सिन्धुपाल्चोक क्षेत्र नम्बर 1 को सङ्गठनमा 54वटा वडा छ। 54वटा वडामा 32वटा नेपाली काङ्ग्रेसले विजय गरेर अहिले हाम्रो वडा अध्यक्षज्यूहरूले धेरै राम्रो राम्रो कामहरू गरिरहेछ। त्यही कारणले गर्दा पनि सिन्धुपाल्चोक जित सुनिश्चित हो नेपाली काङ्ग्रेसको।
है, अब त्यो आफ्नो कन्फिडेन्स पनि हो यो चाहिँ। अब जित सुनिश्चित भन्दै गर्दाखेरि देशैभरि चाहिँ नेपाली कङ्ग्रेसले कति सिट ल्याउला यसपालि?
हामी बहुमत ल्याउँछौँ, नेपाली काङ्ग्रेसले यसपालि बहुमत ल्याउँछौँ।
हो र जनलहर हेर्दा त्यस्तो देखिन्छ?
तपाईँले त अब हेरिरहनु भयो होला, हाम्रो अब सभापति, हाम्रो पदाधिकारी, केन्द्रीय पदाधिकारीज्यूहरूको कार्यक्रम हेर्नुहोस्, त्यहाँ बस्ने ठाउँ हुँदैन तपाईँको। त्यसले गर्दाखेरि अहिले सिन्धुपाल्चोक मात्रै नभइकन देश नै तपाईँको काङ्ग्रेसमै भइरहेछ अहिले।
तपाईँको आँखाले त्यो देख्छ है, नजरले?
अब मैले देख्ने होइन, तपाईँको सबै साथीहरूले मलाई फोन गर्ने साथीहरूले भन्दा अहिलेको तपाईँको सामाजिक सञ्जालहरूमा हेर्दाखेरि काङ्ग्रेसमय नै छ तपाईँको।
तर एउटा कुरा चाहिँ जस्तो तपाईँ एउटा कम्युनिटी बिलोङ्स गर्नुहुन्छ होइन, जस्तो तामाङ समुदाय जस्तो एकदमै धेरै यो छ नि त अहिले पछिल्लो समय त, तपाईँले चाहिँ बढी प्रायोरिटी कम्युनिटीलाई लिएर हिँड्नुभयो भन्ने पनि छ क्या अहिले? तपाईँ अब आफ्नो एउटा हुन्छ नि कम्युनिटी पनि त्यही भएको कारणले गर्दाखेरि चाहिँ त्यसलाई चाहिँ के कसरी तपाईँले विश्लेषण गर्नुभएको छ, के खालको चाहिँ तपाईँले प्रतिक्रिया दिइरहनु भएको छ अहिले?
त्यो चाहिँ हाम्रो जुन काङ्ग्रेसको साथीहरूले होइन, त्यो विपक्षी साथीहरूले निर्वाचित देख्यो, बढी बहुमत देखेपछि तपाईँको उहाँहरूले एउटा आरोप लाउने काम गरे हो। हाम्रो पार्टीमा त्यस्तो छैन। हामी एउटा प्रजातन्त्र, एउटा लोकतन्त्रलाई तपाईँको हामी विश्वास गर्ने हो, हेर्नुहोस् होइन। त्यसले गर्दाखेरि तपाईँको अरू साथीहरूले त्यस्तो अरू पार्टी विपक्षी पार्टी साथीहरूलाई अब त्यो चिया गफको एउटा कुरा हो त्यो तपाईँको। हाम्रो पार्टीभित्र त्यस्तो छैन। हाम्रो तपाईँको प्रचार संयोजक नै तपाईँको हाम्रो के अरे अब देवेन्द्र खड्काजी हुनुहुन्छ होइन। अब म काङ्ग्रेसको उम्मेदवार जङ्गबहादुर लामा भयो भने प्रचारको संयोजक नै तपाईँको हाम्रो देवेन्द्र खड्काजी हुनुहुन्छ। खड्का कसरी तामाङ भयो त होइन? तर बाहिर साथीहरूले सुनेको जस्तो बोलेको जस्तो त्यो होइन तपाईँको। उहाँहरूलाई तपाईँको के दियो भने जहाँ पनि तपाईँको अब के अरे महल देखेपछि चाहिँ उहाँहरूले त्यो आरोप लगाएको हुनसक्छ।
अब चुनाव जित्नको लागि पहिला पहिला कङ्ग्रेसलाई आरोप के लाग्थ्यो भनेदेखि एकदमै धेरै रातारात पैसा ओछ्याउँछ, अनि त्यसपछि के अरे मान्छे किन्छ टाइपको कुराहरू एकदम धेरै हुन्थ्यो क्या। तपाईँले यसपटकको चुनावमा चाहिँ कति खर्च गर्दै हुनुहुन्छ?
हाम्रो खर्चै नहुने भन्ने कुरा हुँदैन। अब इन्धनहरू गाडीहरू चल्छ, हामीले अब प्रचार सामग्रीहरू लिनुपर्छ। हाम्रो खर्च तपाईँको पहिला त्यस्तो मलाई पहिला मैले मेरो हातबाट खर्च गरेको छैन। अहिले त तपाईँको म जहाँ गएँ तपाईँको त्यहीँ इकाइ सभापति, त्यहीँको वडा अध्यक्षले हामीलाई व्यवस्थित गर्छ। हामी काङ्ग्रेस परिवर्तन भएको छ होइन। पहिला जस्तो र तपाईँको अहिलेमा धेरै अन्तर फरक छ। हाम्रो सङ्गठन भएको जुन के अरे इकाइ सभापतिज्यूहरूले उहाँहरूले नै व्यवस्था गर्ने हो। हामी बेलुका गएर बस्ने ठाउँमा अथवा बिहान गएर बस्ने ठाउँमा तपाईँले बुझ्नु सक्नुहुन्छ। मैले सबै वडामा गएर आउँदै गर्दाखेरि हाम्रो त्यस्तो तपाईँको पहिला जसरी तपाईँले भने जस्तो चाहिँ पहिला थियो कि थिएन, मैले त निर्वाचन चुनाव लडेको त छैन, तर तपाईँको अनि सँगै भए पनि तपाईँको उहाँ त्यो के अरे उहाँ मान्यज्यूले गर्थ्यो होला, तर त्यो विषयमा मलाई थाहा पनि छैन।
होइन, तपाईँ त सँगै हुनुहुन्थ्यो नि। अनि
तर तपाईँले भनेर तपाईँको व्यवहारमा त्यो फरक छ तपाईँको। यसपालि तपाईँको हामीले निर्वाचनमा जाँदाखेरि हामीले तपाईँको त्यो इन्धनको खर्चहरू अलिअलि हुन्छ, हाम्रो पम्पलेट पर्जा तपाईँ झन्डा सन्डा तपाईँको यो प्रचार सामग्रीहरूमा अलिकति खर्च हुन्छ, थोरै खर्च हुन्छ। त्यस्तो हामीले व्यापक खर्च गर्ने तपाईँको हाम्रो के अरे नीति छैन हजुर।
अब पहिला पहिलाको चुनावमा नि जस्तो एकदमै धेरै चाहिँ तपाईँले भन्नुभयो अहिले त हामी इन्धनहरू अलिअलि मात्र खर्च गरिरहेछौँ भनेर। अब पहिला पहिला सिन्धुपाल्चोकमा जुन नारा जुलुस यो घर दैलो गर्दाखेरि नि एकदमै माहौल छुट्टै थियो र वाफ छुट्टै थियो, तर अहिले एकदम सुनसान छ कङ्ग्रेस भन्ने चाहिँ छ है फेरि।
होइन, त्यो तपाईँलाई लागे त्यस्तो तपाईँलाई लागे त्यस्तो होला, देखिया होला।
मलाई कहाँ लाग्छ?
तर तपाईँको म जाने ठाउँमा तपाईँको जहाँ पनि तपाईँले कार्यक्रमहरू हेर्नुहोस्, व्यापक छ तपाईँको।
हामीले तपाईँको एउटा वडाबाट अर्को वडा नजाने भनेको कारणले गर्दाखेरि आफ्नो वडामै सीमित रहने भनेको कारणले गर्दाखेरि त्यो पहिला र अलिकति फरक भयो हुनसक्छ। हामी अहिले सुध्रेको काङ्ग्रेस, बदलेको काङ्ग्रेस भनेर चाहिँ आफ्नो वडामा चाहिँ केन्द्रित भएर बस्ने। अब पहिला पहिला अरू वडाको पनि साथीहरू भेटघाट हुन्थ्यो।
होइन, तपाईँले सुध्रिएको कङ्ग्रेस र बदलिएको कङ्ग्रेसको परिभाषा जुन भनिरहनु भएको छ नि, के यो विशेष अधिवेशन भएको 1-1.5 महिना कति पनि भएको छैन होइन, के बदलियो के सुध्रियो र नयाँलाई टिकट दिने बित्तिकै बदलिएको सुध्रिएको हुने हो र के के हो?
तपाईँलाई म यो विषयमा तपाईँको सुध्रेको र बदलिएको भने चाहिँ हामीले जे जुन हाम्रो विशेष महाधिवेशनले तपाईँको जुन जेनजी पुस्ताहरूको तपाईँको जुन यो आन्दोलनपछि देश त तपाईँको एकदम अन्यलमा थियो नि तपाईँको। त्यसले गर्दाखेरि तपाईँको देशको परिस्थितिलाई हेरेर हामीले हाम्रो नेताहरूले तपाईँको विशेष महाधिवेशनको माग आयो। विशेष महाधिवेशन मागपछि तपाईँको विशेष महाधिवेशन सम्पन्न भयो। सम्पन्न गर्दै गर्दाखेरि हामीले हिजो तपाईँको काम गर्न नसकेको साथीहरूलाई, आदरणीय नेताहरूलाई तपाईँको हाम्रो अभिभावकको रूपमा राखेर टिकटको विषयमा पनि तपाईँको सुध्रिएको छ नि। तपाईँको पहिलाको जुन टिकट बाँडफाँड र तपाईँको अहिलेको बाँडफाँडमा फरक छ। त्यसले गर्दाखेरि युवा शक्ति जुन जेनजीको मागलाई तपाईँको हामीले स्वीकारेर केही कुराहरूलाई स्वीकारेर आज तपाईँको त्यो परिवर्तनलाई पनि हामीले चेन्ज आयो भन्ने कुरा छ नि त।
चेन्ज आयो होइन, तर चुनावको बिचमा विशेष अधिवेशन गर्दाखेरि नेपाली कङ्ग्रेस यो पटकको चुनावमा चाहिँ पत्ता साफ हुने भयो भनेर देशैभर चर्चा गर्छन् विश्लेषकहरूले।
त्यो केही साथीहरूलाई त्यस्तो लाग्यो होला। सिन्धुपाल्चोकमा मात्रै नभएर देशभरि तपाईँको अहिले काङ्ग्रेसमय छ त्यो भन्ने साथीहरूको
राजसभामय छ नि जनलहर हेर्दा त।
मलाई त्यस्तो लाग्दैन तपाईँको। अब तपाईँलाई लाग्नु सक्छ, तर
होइन, मलाई होइन, तपाईँको सिन्धुपाल्चोकमा पनि जस्तो अहिले नयाँ उम्मेदवार राजसभाबाट हुनुहुन्छ होइन, उहाँको तपाईँले भन्नुभयो एमालेको कार्यकर्ता के भनेर, तर लहर फेरि त्यतै छ भन्छन् क्या सबैतिर
उहाँहरूको कस्तो छ भनेदेखि सबै वडाको तपाईँको दुई चारजना दुई चारजना अब एकै ठाउँ उपस्थित भइसकेपछि तपाईँको लहर देख्छ। हाम्रो तपाईँको आफ्नो वडाको केन्द्रित भएर बस्ने भनेपछि हामीले त्यस्तो खालको एउटा अहिले नयाँ तपाईँको उमङ्ग ल्याउनको लागि नयाँ तपाईँको सिस्टम तपाईँको पार्टीको पनि पहिला पहिला तपाईँको के थियो भनेदेखि अर्को चार पाँचवटा वडाको सबैको एकै एकै ठाउँमा जम्मा भएर हिँड्ने गर्थ्यो। अहिले तपाईँको के छ भने जुन वडा गयो त्यहीँ केन्द्रित भएर बस्ने, नेता पनि अन्त नजाने। त्यसले गर्दाखेरि तपाईँले त्यस्तो कुनैमा देख्यो होला त्यस्तो, तर हाम्रो तपाईँको अरू पार्टीको भन्दा उपस्थिति राम्रो छ।
नदेखिएको। ठिक छ, अब तपाईँको प्रतिद्वन्द्वी अहिले कसलाई मान्नुहुन्छ? सरेश नेपाल, माधव सापकोटा या भरत पराजुली, कसलाई मान्नुहुन्छ?
अब प्रतिद्वन्द्वी भन्नाले तपाईँको सबैजना मलाई त्यस्तो हाम्रो सङ्गठनको हिसाबले मलाई उहाँहरू त्यस्तो प्रतिद्वन्द्वी जस्तै लाग्दैन हेर्नुहोस् होइन।
सबैजना हुनुहुन्छ तर टफ हुन्छ नि। ए हो र तिनैजना?
अब हाम्रो सङ्गठन तपाईँको मजबुत छ। हामीले पहिलो पनि पार्टी पहिल्यै पार्टी भएको सिन्धुपाल्चोक नम्बर 1 पार्टी भएको छ। हामीले जिल्ला समन्वयदेखि लिएर अब गाउँपालिका धेरै जितेका छौँ, धेरै साथीहरूले काम गरेका छ। त्यसले गर्दाखेरि अब प्रतिद्वन्द्वी यो ऊ भन्दा पनि तपाईँको प्रतिस्पर्धा त तपाईँको त्यहाँ 19 जना कि 18 जनाको तपाईँको नोमिनेसन भएको छ, सबै प्रतिद्वन्द्वी भन्नु पऱ्यो अहिले। तर तपाईँको मलाई अहिलेसम्म तपाईँको यो प्रतिद्वन्द्वी जस्तो लाग्दैन। तपाईँको सङ्गठनको हिसाबले हामी अत्याधिक बहुमतले तपाईँको जित्छौँ। अब त्यो फर्स्ट सेकेन्ड त अब कोही साथीहरू आउला
कङ्ग्रेस सिन्धुपाल्चोकमा नम्बर 1 हो नै थियो नै होइन, त्यो बनाउन त फेरि मोहन बस्नेतको हात ठुलो थियो, तर अहिले उहाँले साथ छोड्नुभयो भन्नेहरूलाई के भन्नुहुन्छ त? अब
होइन, त्यो भन्दै गर्छ साथीहरूले। अब बाहिरीको कुरा हो। हाम्रो उहाँ नेता अभिभावक भएको कारणले गर्दा उहाँको साथ सधैँ रहन्छ हामीसँग।
उहाँ ठुलो प्रोग्राममा जानुहुन्छ कुन सभामा?
उहाँ तपाईँको अब हामीले दुईवटा प्रोग्राम सेट गर्दैछौँ। हाम्रो यो प्रमुख अतिथिको कुराहरू अलिकति नमिलेको कारणले गर्दाखेरि अहिले यही दिन भन्ने छैन। हामी 14-15तिर दुईवटा कार्यक्रम राख्छौँ। त्यो बेला उहाँ हाम्रो अभिभावक मोहन दाई चाहिँ जानुहुन्छ।
गगन थापा चाहिँ जानुहुन्न?
अब समय हेर्नुपर्छ उहाँको। उहाँ देश दौडमा हुनुहुन्छ सभापतिज्यू। अब सभापतिको समय मिलेसम्म हामी सिन्धुपाल्चोक लान्छौँ।
ओके, ठिक छ। अब यहाँ विजयी भएर आउनुहोला, शुभकामना यहाँलाई। र अन्त्यमा के भन्न चाहनुहुन्छ आफ्नो आम मतदाताहरू समक्ष?
म तपाईँलाई म विशेष विशेष धन्यवाद दिन चाहन्छु र आम सिन्धुपाल्चोक आमा बुबा दाजुभाइ दिदीबहिनीलाई मेरो अनुरोध छ, नेपाली काङ्ग्रेसलाई भोट हालेर रुख चिन्हमा छाप लगाएर अत्याधिक बहुमतले विजय गराइदिनुहुन्छ भन्ने मलाई विश्वास छ र म विश्वास छ भन्ने म विश्वास र अपिल गर्न चाहन्छु।